लागु औषध कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोह जयप्रसाद लिम्बू काठमाडौँबाट पक्राउ परेका छन्। नेपाल प्रहरीको लागु औषध ब्युरोको टोलीले सोमबार काठमाडौँको महाराजगञ्जबाट लिम्बूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट प्रहरीले हालसम्मकै ठूलो परिणाममा अवैध मनोदीपक पदार्थ एम्फेटाइन 7120 ट्याब्लेट बरामद गरेको छ। ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक ठूले राईले मङ्गलबार पत्रकार सम्मेलन गरी लिम्बूसँगै अवैध लागु औषध कारोबारमा संलग्न झापा मेचीनगरका युवराज सुवेदी र काठमाडौँका राजवज्र लामालाई पनि पक्राउ गरिएको जानकारी दिनुभयो। नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका तेह्रथुमका लिम्बू भारतको सिलगढीबाट आफ्नो सञ्जाल बनाई लागु औषध कारोबारमा संलग्न हुँदै आएका थिए।
अपरेसनहरूमध्ये सबैभन्दा ठुलो अपरेसन हो यो, जसमा चाहिँ अब 7140 ट्याब्लेट, 684 ग्राम याबा एम्फेटामिन चाहिँ सहित हामीले केही मानिसहरू, 3जना मानिसहरू पक्राउ गरेका छौँ। विशेष सूचनाका आधारमा 2075 4 14 गते लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले जिल्ला काठमाडौँ वडा नम्बर 3 महाराजगञ्जबाट म्याङलुङ वडा नम्बर 7 तेह्रथुम घर भएको वर्ष 39को जयप्रसाद लिम्बूलाई हालसम्मकै ठुलो परिमाणको अवैध मनोदीपक पदार्थ एम्फेटामिन याबा 7120 ट्याब्लेट 682 ग्राम सहित पक्राउ गरिएको छ। निज सुब्बा चाहिँ लिम्बू चाहिँ नेपालको पूर्वी नाका काँक्राभिट्टा लगायतको झापाको नाकाबाट यो याबा र आइस लगायतको एम्फेटामिनहरू चाहिँ जुन बर्माबाट चाहिँ सप्लाई हुन्छ, यताबाट आउँछ, त्यो चाहिँ यता काठमाडौँतिरको सहरहरूमा सप्लाई गर्ने मुख्य अहिलेसम्मको व्यक्ति भएको खुल्न आएको छ।
पुरै ड्रग्सको हिसाबले।
पक्राउ परेका लिम्बू, सुवेदी र लामा उप थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नाम चाहिँ यहीँ छ, यता तलतिर।
र नवीन मानन्धरको साथबाट 10 ग्राम आइस त्यतिखेरै पक्राउ परेर, जस्तै गरी थाइल्यान्डमा म्याड ड्रग भन्छ, हर्स ड्रग पनि भन्छ, याबासहित निजलाई हामीले नियन्त्रणमा लिन सफल भयौँ। र यसको असर चाहिँ मनोदीपक पदार्थको हो, यो चाहिँ यसलाई चाहिँ नामले यो चिनिन्छ है। 72 12 26मा फेरि 5 ग्राम याबासहित पक्राउ पर्यो।